साथीहरू हामीले घर किन्यौँ। ल
दादालाई त्यो नालाको तल भन्नु ल।
बाङबुङ पार्दैछ नि त हौ, अनि सुन जस्तो रहेछ क्या, आज बढ्ने भोलि बढ्ने। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। अब चाहिँ म चाहिँ जहिले रेडी हुँदा नि हजुरहरूलाई गुड मर्निङ भन्छु, किनभने म अब फ्रेस भयो भने हजुरहरू नि अब भिडियो आउँदाखेरि फ्रेस हुन्छ नि त। अनि अब ओछ्यानमा त म केही भ्याउँदिनँ क्या साथीहरू।
नमस्ते, म बुढाको अचार।
अनि मेरो बुढा चाहिँ अब मेरो ब्याग बोक्नुहुन्छ, म चाहिँ भ्लग बनाउँछु। अनि अब हाम्रो साथीहरू अब हाम्रो घरको काम पनि गर्नुपर्ने हुन्छ, यता पनि काम गरेर उता पनि काम गरेर सबैतिर भ्याउनु पर्ने हुन्छ साथीहरू।
जाउँ। सानो ग्यास पारेको छु, तर फेरि सुक्ला ल।
अब हाम्रो घरको काम त यही नै भइहाल्यो, डेली रुटिन होइन साथीहरू। अब हाम्रो जुन बनाउँदै गरेको घर चाहिँ कस्तो हुँदैछ के हुँदैछ, सो हजुरहरूले पनि कमेन्ट गरिराख्नु भएको थियो, म हजुरहरूलाई लिएर जान्छु है कस्तो छ अहिले।
मैले एउटा पानी खाली बोतल ए उहाँ पर छ, म ल्याइदिन्छु ल।
अब हामी फेरि धेरै काम कल गाड्नु पर्ने भएको रहेछ होइन।
यहाँ घरबेटीको हेरेको नि
सबै यहाँ हेर्नु न फेरि बिजोग भद्र गोर छ यहाँ हाम्रो टोइलेट भरेर यहाँ फेरि कण्ठ बिजोग छ, कण्ठ बिजोग।
होइन, टोइलेट भनेको हो होइन, यहाँ टोटलहरूलाई पनि थाहा छैन। यहाँ
म जाँदिनँ त्यता त।
होइन, को भाइ भनेको
ए यहाँ हुँदैछ, यहाँ चाहिँ अब एकदम यहाँ डक्टर साहबहरूले यहाँ हेर्दै हुनुहुन्छ, तर बाटो चाहिँ अलिकति राखिदिनु भएको भए हुन्थ्यो, कृपया बाटो बनाइदिनु यहाँ, किनभने अब यहाँ कोरियरको मान्छेहरू आउनुहुन्छ नि त, उहाँहरूलाई डिस्टर्ब हुन्छ, बाटो हल्का राखिदिनुहोस् ल।
हुन्छ हजुर, म बनाइदिन्छु बाटो। हुन्छ हजुर। अनि भाउजू दोकान चलाउनु भएको छैन?
अनि दोकानदारले नानी भएर छोड्यो नि हजुर। अनि साथीहरू अब अहिले त दोकान त पसल त मेरो त अहिले के अरे अनायाले गर्दाखेरि भ्याउँदिनँ, उसलाई टाइम दिनुपर्ने हुन्छ। अब सबै कुरा हजुरहरूलाई त थाहा नै छ होइन, सबै कुरा अब बुढाबुढी हामी नै गर्छौँ। अनि अब बुढा आउँदै हुनुहुन्छ, म हिँड्दै गर्छु ल। अनि त्यही हो साथीहरू, जस मलाई चाहिँ जाडो महिनाभन्दा गर्मी महिनै थाप्छ, किनभने काम पनि धेरै भ्याइन्छ पनि, अनि लुगाहरू पनि घरमा सुक्छ, अनि अब नानीलाई पनि एक दिन एक दिन बिराएर नुहाउन पनि पाउँछ, फ्रेस पनि हुन्छ अनाया पनि। अनि अब घरमा चाहिँ उहाँ चाहिँ के अरे कल गाड्नु पर्ने भयो अरे, कल गाडेर अनि एउटा फेरि त्यो बनाउँदाखेरि चाहिँ कस्तो भएछ भने के अरे छिमेकीको चाहिँ दिवाल त्यो डोजरले दिवाल छुइदिएछ क्या, भत्काइदिएछ। अनि त्यहाँ पनि अब आफै बिगार्नु पर्ने हुन्छ। अनि अब गाह्रो छ साथीहरू, त्यहाँ पनि अब कति खर्च हुन्छ अर्काको काम बिगारेपछि, कस्तो टेन्सन लाग्छ साथीहरू। यति खुसी लाग्छ घर बनाउँदैछु भन्ने खुसी चाहिँ हुन्छ कि साथीहरू, तर अब सबै कुरा आफूले के अरे किन्दै ल्याउँदै किन्दै ल्याउँदै हामी ठेकामा चाहिँ नदिएको क्या साथीहरू। अब धेरै महँगो भन्यो, अनि बरु हामी अब आफै रड किन्छौँ, आफै नै सबै कुरा गर्छौँ भन्दै आफैले सबै किन्दै गर्दैछौँ क्या, किनभने एकैचोटि अब हामीले ठेका दिन त सकेनौँ नि त त्यत्रो पैसा। अनि बरु अब आफूले नै गर्ने हो भनेर ए खटौँ अब आफू नै बल्ल बल्ल बनाइँदैछ घर, आफै खटौँ भनेर चाहिँ हामी बुढाबुढी लागि परेको छौँ साथीहरू। अहिले हाम्रो काम चाहिँ के के छ भने म हजुरहरूलाई देखाउँछु है। ल साथीहरू, हाम्रो चाहिँ घरको निर्माण कार्यक्रम सुरु हुँदैछ, सो हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। ल ए चिल्लै पो बनाइसक्यो त साथीहरू।
डोजरले खनेर
अब यहाँ कहिले चाहिँ यहाँ इँटा हुन्छ क्या साथीहरू, यहाँ कहिले चाहिँ इँटा हुन्छ टक्कसँगले।
यो पानी धेरै थियो, पानी पकाइदियो।
यहाँ चाहिँ यति दलदल हुन्छ। सो हजुरहरूलाई त अब इटहरी यहीँ हुनुहुन्छ भने चाहिँ थाहा भइ नै हाल्छ। र इटहरीदेखिको बाहिरको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो इटहरीमा चाहिँ धेरै यो एरियामा चाहिँ एकदमै के अरे दलदल हुने रहेछ क्या। अनि धेरै खन्न लाग्यो क्या हामीले भोलिको दिनमा गएर अब के अरे यो उयोहरू के अरे के भन्छ त्यसलाई, सिमेन्टहरू पकपक उक्किने हरेक प्रब्लमहरू नहोस् भने, किनभने घर भनेको एकचोटि बनाइन्छ होइन, अनि अब भत्काएर बनाउन सकिँदैन। अनि त्यही भएर अब बनाउँदाखेरि नै आफै मजाले खटेर गऱ्यो भने हुन्छ भने। अनुप त बिहानदेखिको बेलुकासम्म यहीँ हुन्छ साथीहरू, आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै। अब हेर्नु न फेरि भोलि अचार बनाउनु पर्नेछ बफको, अनि भ्याउनै पर्नेछ, भ्याउँदिनँ म भन्न मिल्दै मिल्दैन, यो सबै आफ्नै यो काम हो। त्यही भएर रेस्ट गर्दै गर्दै गर्दैछौँ। अनि यहाँ हाम्रो चाहिँ कल चाहिने पर्यो, सो कलको लागि पनि यहाँ दाजुहरूले खट्दै हुनुहुन्छ कलको लागि चाहिँ। अनि सबैजना एकदमै खट्दैछ। अनि दिवाल चाहिँ यहाँ सबै बाङबुङ लडाइदिनु भएछ क्या त्यो उयोले, के अरे जेसिबीले। अनि ल है साथीहरू, अब चाहिँ हाम्रो खन्ने भइसक्यो यहाँ। अब यहाँ कहिले चाहिँ हाम्रो पिल्लर हुन्छ। सो एकदमै धेरै एक्साइटेड छु म होइन, छिटो घर होस् भनेर यहाँ चाहिँ। अनि अब खुसी लागिरहेको छ। अनि यही खुसीमै अब जतिसुकै काम गरे पनि गलिँदैन क्या, भइहाल्छ घर, एक दिन न एक दिन भइहाल्छ भन्थे, त्यही भएर दुःख गर्दैछौँ साथीहरू। अब त्यहाँ चाहिँ सबै दिवाल लडाइदिएछ नि त हौ, अनि थोरै लडाइ त दिएन रहेछ त अनि। दिवाल त अनि थोरै चाहिन्छ त इँटा, गाह्रो गाह्रो भयो त हौ साथीहरू।
यहाँ देखाइदिनु, यहाँ काम बिगाऱ्यो नि।
अब त्यहाँ कति इँटा, अहिले इँटा कति महँगो छ बाफ्रे, 18 रुपियाँ कि 16 रुपियाँ, कति रुपियाँ छ इँटा?
मैले अगाडि भनेको इँटाको अब नम्बर 1 छ भने चाहिँ 18 भएन
इँटाको कति रुपियाँ छ? 18 रुपियाँ गोटाले। अब यहाँ हेर्नु न, यहाँ इँटाको यहाँबाट पनि जाने मिल्छ क्या बाटो। ए यहाँ चाहिँ अब यस्तो हुँदैछ। यो चाहिँ मटर, मैले चाहिँ माछा मारेको जस्तो लाग्यो कि, तर यो चाहिँ के अरे उयो मटर चाहिँ उयो पानीले नभिजोस् अरे क्या।
है। केटाहरू कहाँ छ? त्यो अर्को साइडमा। यहाँ कतिखेर आउँछ?
अनि साथीहरू पानी त कति छ, पानी त थोरै छैन।
यिनीहरू कतिखेर आउँछ? तिनीहरूलाई अहिले म दाइलाई पाइदिन्छु कि दाइलाई त्यो नाला चाहिँ सफा गरिदिनु भन्नु ल, पानी जाने ठाउँहरू कि फेरि यता जान्छ पानी, म अहिले नाला
यहाँ हेर्नु न, यहीँ बाङबुङ पार्दैछ नि त हौ। अनि आमामामा बाबा, इँटा त थोरै लाग्दैन त यहाँ त अनि।
होइन, यहाँ युज हुन्छ नि त्यो इँटाहरू, यहाँ इँटाहरू पनि युज हुन्छ नि त।
हो कि है, यहाँ त इँटा त फेरि थोरै छैन त।
हो, यो पनि युज भइहाल्छ नि होइन? यो लाउने हो क्या?
यो लाउने हो?
अँ, सिमेन्ट हाल्दै लगाउँदै
ए ल है ल ल। अब त्यहाँ पनि ललकलुक भइसकेको छ।
झन्डै आएर भन न त्यहाँकोलाई।
अब काम गर्दै जाँदा
यो पाइप पनि फुटाइदियो।
बिस्तारै गर्नु है काम चाहिँ, सबैजना गाली नखाइकन काम गर्दा राम्रो हुन्छ। अनि यहाँ बरु अब देख्नु भएको थिएन क्या, यहाँको चाहिँ हाम्रो यहाँको के अरे घरबेटीले देख्नु भएको थिएन। अनुपले नै अब यसो यसो भयो हामी गरिदिन्छौँ है भन्नुभयो। अनि त्यही त हो साथीहरू होइन, बनाउँदैछौँ। ल है साथीहरू, हाम्रो चाहिँ ल टक्कसँगले अब हुँदैछ घर।
यो ढुङ्गा कतिचोटि झारेर त्यसमा झार्दैन? ढुङ्गा केमा झारेको?
अहिले चाहिँ हामी साथीहरू विराटनगर लाइनबाट फर्किँदैछौँ, किनभने त्यहाँ चाहिँ हामीले हार्डवेयरमा गएर आएको उयो के अरे हजुर
हार्डवेयर सिमेन्ट सिमेन्ट
सिमेन्टको अब भोलिदेखि चाहिँ हाम्रो ढलाइ हुन्छ हो, के भन्छ त्यसलाई?
हामी सिमेन्ट किन्नको लागि 8वटा हार्डवेयर गयौँ आज।
जानु पर्यो नि त होइन। अब यस्तो हुँदो रहेछ क्या हार्डवेयरमा पनि साथीहरू, अब सुन जस्तो रहेछ क्या, आज बढ्ने भोलि बढ्ने पर्सि बढ्ने हो त्यस्तो हुँदो रहेछ।
रडको चाहिँ
अनि रडको पनि अनि त्यहाँदेखि नि अब हामीलाई थाहा हुँदैन होइन, अब धेरै धेरै लिन्छ नि त घर बनाउँदाखेरि। अनि अब यस्तो सबैतिर बुझेर 2 रुपियाँ भए पनि 2 रुपियाँ 3 रुपियाँ अप डाउन अप डाउन हुँदो रहेछ क्या मान्छेमा, मान्छेको दोकानहरूमा अप डाउन अप डाउन 2 रुपियाँ 3 रुपियाँ घटी कमी घटी कमी हुँदो रहेछ क्या।
पैसा बच्छ,
अनि 2 रुपियाँ मात्रै बच्यो भने पनि 1 किलोमा कति फाइदा हुन्छ हामीलाई होइन। त्यही सोचेर चाहिँ अहिले हामी चाहिँ 8वटा 9वटा पसल सबैतिर गयौँ, जता सस्तो छ त्यतै हाल्यौँ।
राम्रो पनि छ फेरि,
राम्रो पनि छ होइन। छ अब यही यस्तै हुँदो रहेछ क्या। अब आफूले सबै जिम्मा लिइसकेपछि चाहिँ के अरे अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ, तर पनि अब सबै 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 आफै गर्नुपर्ने भएको छ साथीहरू।
काम पनि भ्याउनु पऱ्यो, यता पनि हिँड्नु पऱ्यो है।
तर जे होस् रमाइलो हुन्छ, माया हुन्छ नि त त्यो घरमा, पसिना लागेको घरमा।
त्यही भएर म एक्लो नआएको, तिनीहरू पनि भएको।
एक्लै एक्लै पसिना नबगाउने अरे क्या अनुपले साथीहरू, अनि मलाई पनि बोक्नु भएको अरे क्या। लगभग हाम्रो आजको काम चाहिँ साथीहरू, हजुर
माया हुन धेरै थाक्यो, कफी खाऊँ न हौ।
कफी खाम।
अझै काम छ फेरि।
अनि अब हाम्रो चाहिँ साथीहरू होइन लगभग आधी काम सक्यो आजको, सबै ठेकेदारले सबैजना भनेको सामानहरू हामीले किनिहाल्यौँ। अनि अब रह्यो भोलि चाहिँ हाम्रो बाबा, भोलि जग गाड्ने हो बाबा।
भोलि चाहिँ कस्तो हुन्छ भने सामानहरू सबै भोलि 10 बजीभित्र झार्न सक्छु म।
अँ अँ अँ
भोलि मेरो बिहान काम छ हेर है। अब बिहान तिमी पनि उठ्नुपर्ने हुन्छ भोलि चाहिँ, अब त्यहाँदेखि लड्छ फेरि हो क्या, गाह्रो हुन्छ माया है।
अँ
अनि सिमेन्ट झार्ने
भोलि त फेरि अनुपको अचार पनि छ, अनि यता पनि घरको पनि अब जग गाड्दैछ। अब कता कता भ्याउने हो साथीहरू, भ्लग हेर्दै गर्नु होला, कता कतासम्म पुग्छौँ हामी।
जाइन्छ।
कुदेको कुदै कुदेको कुदै बुढाबुढी कुदेको कुदै कुदेको कुदै यता कुदै उता कुदै। अब बुढा फेरि उहाँ पुग्नु भएको छ, फेरि यहीँ आइपुग्नु भयो, फेरि उहाँ पुग्नु भएको त फेरि यहीँ आइपुग्नु भयो। उतादेखि यता यतादेखि उता बुढाबुढी आज कुदाकुद कुदाकुद साथीहरू। त्यही हो साथीहरू, जिन्दगीमा होइन। यहाँ हेर्नु न, यहाँ यस्तो छ यहाँ बारी, यो चाहिँ खाली जग्गा छ नि त होइन। यहाँ के के छ भने नि साथीहरू, खानेकुराहरू बी छ होइन, कोला छ, सागहरू छ, अनि इस्कुसकै हो, इस्कुस छ, टमाटर छ, खोर्सानी छ, अनि मेवा छ, अनि लट्टेको साग त कति छ कति छ। यस्तो लट्टेको साग फेरि चिमार्दै खाँदा मजा आउँछ नि त। हाम्रो चाहिँ मान्छेहरू आउनु कति ढिलो परेको हौ, अचम्म लागिरहेछ हौ। बुढा यतादेखि उता, उतादेखि यता, कुरा गरेको गरे गरेको गरे, नगरपालिकामा फेरि दिनभरि लागेको आज त, यतादेखि उता, उतादेखि यता, कुदेको कुदे। अब कति क्युट बुढी मान्छे हेर्नु न, यस्तो बुढी मान्छेहरू गाह्रो छ। ल यहाँ चाहिँ हाम्रो काम गरेको गरे हुनुहुन्छ दाईहरू। यहाँ अरूभन्दा नि मच्छरले टोकेर चाहिँ बर्बाद भयो है दाजु। यसरी काम खट्नुपर्छ साथीहरू। सबैलाई आफ्नो टेन्सन छ, आफ्नो पीडा छ हौ। सबैलाई हाम्रो हाम्रै तरिकाको पीडा छ, तपाईँहरूलाई तपाईँहरूकै तरिकाको पीडा छ,
सबैको आफ्नो आफ्नो छ,
सबै आफ्नो छ नि।
आफ्नै आफ्नै टेन्सन।
आफ्नो म चाहिँ यहाँ दाईहरूले सोध्दैछ, अब 50 किलो, 50 कति अरे दाजु, 50 फिट, 50 फिटसम्म चाहिँ खनिसक्नुभयो दाजुहरूले होइन।
50 फिट।
अनि बुढा चाहिँ अब मिटिङमा हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ अङ्कलहरूसँग। म चाहिँ यसो दाजुहरूसँग बोल्दै बस्थेँ, सोध्दै नजानेको कुराहरू। अनि हाम्रो चाहिँ 100 कति फिट हो दाजु, 40 फिट?
अब कति राम्रो पानी कति आउँछ?
ए तर यहाँको टोलको सबैजनाले भन्नुभएको यहाँको पानी राम्रो छ अरे, तपाईँहरूले गर्नुभएको अरे नि त सबै।
135, 40।
यहाँको चाहिँ पानी चाहिँ राम्रो छ अरे क्या साथीहरू। अहिले चाहिँ 50 फिटसम्म गरिसक्नुभयो, तर यहाँ इटहरीमा मच्छर भन्ने त यत्तिकै छ। विराटनगर र इटहरीमा त मच्छर त साथीहरू यति छ यति छ, दाजुहरूलाई एकदम गाह्रो भइसक्यो काम गर्नलाई। अब 10-15 मिनट गर्नुहुन्छ अरे, त्यहाँपछि भोलि मात्रै, भोलि त सक्दैन, यो पर्सि मात्रै हुन्छ।
हजुर,
अनि अब साथीहरू अब यहाँ चाहिँ पानी हेर्नु न, अघि भर्खर मोटरले त्यत्रो पानी फालेको होइन, हेर्नु न यहाँ पानी फेरि जस्तो त्यस्तै भयो। यहाँ गयो भाइ, त्यो फुच्चे गयो काम गर्ने भाइ, मोटर लिएर गयो।
अब गइसक्यो गइसक्यो, गयो मोटर लिएर।
धारा चाहिँ खुल्लै छोडेर गएको थियो, धारा चाहिँ खुल्लै छोडेर गएको थियो, त्यो
ए यसरी हँ धारा फेरि खुल्लै छोडेर गएको थियो,
हजुर,
खुल्लै छोडेको थियो।
अनि बन्द गरिदिनु भयो।
बन्द गर्नु।
पाहुनाले बन्द गरेको
मार्छ होला यिनीहरूलाई त कुटेर।
सबै यस्तै गर्छ कि तिनीहरू।
अन्त भनेको त्यसो गर्नु हुँदैन नि त। अनि
अब 20 मिनट जान्छ
यिनीहरूले खालि बदमास काम गर्दै रहेछ है क्या, यिनीहरूलाई त म गाली गर्छु होला हौ।
गर्नु कि खोलिसकेपछि बन्द गर्नु।
आउनुपर्छ कि यिनीहरूलाई गराउनु पर्छ।
अनि त गाली गरिहाल्छ नि अर्काको। अनि युज गरिसकेपछि सरसफाइ गरेर तरिकाले गरिदिनु। अनि यहाँ चाहिँ अब हाम्रो यतापट्टि छिमेकीले भन्नुभएको कि साथीहरू, यहाँ हाम्रो जग्गामा चाहिँ पहिला अब यो फोहोर मैला थियो नि त, अनि त्यतिखेर चाहिँ आधी तोला सुन हराएको थियो अरे क्या उहाँको। तर अहिले डोजरले कहाँ पुऱ्यायो पुऱ्यायो होइन दाजु? अब त्यो सुन पिग्लिने नै केही होइन, त्यो अब कता गाडियो गाडियो। अनि दाईहरू काम गरे गरे हुन्छ, म चाहिँ दाईहरूसँग यहाँ बोलेको बोलेको छु। यहाँ दाईहरूलाई अल्छी लागेको छ तपाईँलाई म बोलेर?
छैन छैन छैन।
छैन है। अहिले तपाईँहरूले यता गर्नुभयो नि काम, अब मैले कति काम सकाएर आएँ। तपाईँहरूको चाहिँ यहीँ हुन्छ काम होइन, मेरो चाहिँ बाहिर बाहिर कुदेको कुदै कुदेको कुदै।
टिकटक बनाउनुहुन्छ?
हजुर
च्यालेन्ज, युट्युब च्यालेन्ज।
युट्युब च्यालेन्ज के अरे दाइ, युट्युब च्यानल छ क्या मेरो, अनि त्यही भएर उहाँहरूसँग बोल्दैछु म। अब तपाईँहरूको पनि भिडियो आउँछ होइन, म आइडी दिन्छु हेर्नु ल। तपाईँहरूले पनि गरेको मेहनतहरू हुन्छ नि, अब मैले पनि यहाँ गरेको काम मेहनतहरू हुन्छ नि, सबै कुराहरू म मेरो आफ्नो युट्युब च्यानलमा हाल्छु नि त। अनि तपाईँहरूले पनि अब तपाईँहरूको त छैन, तपाईँहरूले त काम गर्नुहुन्छ। अनि यसो तपाईँहरू पनि ए मैले यहाँ काम गर्दै थिएँ बहिनीहरूकोमा भन्ने हेर्नु क्या भिडियो ल। अब काम दुःख गरेको त त्यतिकै गइहाल्छ, दिनभरि के गरेँ भनेर त्यसो भिडियो हेरेर थाहा हुन्छ नि त, ए यतिसम्म गरेछु भनेर आनन्द आउँछ अर्कै। ए गाडी यो है, ए
हजुर, अब माटो खाइरहेको छ, बालुवा त सक्यो, पानीको भाग सकेर अनि माटो जाँदैछ।
अँ अँ अब माटो छुयो के अरे उयो गिटीहरू आइसकेपछि चाहिँ पानी छुयो भनेर थाहा हुन्छ।
हजुर,
ए अँ
अब यो गिटी सकेर अब माटो जाँदैछौँ।
ए
यो माटोमा निस्केको।
ल है साथीहरू, अब हाम्रो घरमा चाहिँ अब कल गाडी हो।
कल भएपछि यहाँको पानी चाहिँ एकदमै राम्रो छ अरे यहाँको सबैजनाले भन्नुभएको। अनि अब हामीलाई चाहिँ कल त चाहिन्छै चाहिन्छ, किनभने अब भोलि पर्सि अब पानी पनि सबै मोटरले त तान्नुपर्छ होइन, गाह्रो हुन्छ। बुढा त अझै सिद्दैन हौ काम, बुढाको त रातै पार्ने रहेछ। यस्तो हुन्छ क्या, सत्ययुग त अब हराइसक्यो, अब कलियुग आयो। अनि त्यही भएर पाप काम चाहिँ कहिले गर्नु हुँदैन क्या, कसैलाई नराम्रो सोच्नु किन जस्तो लाग्छ साथीहरू। म त यस्तो यस्तो कुराहरू हजुरहरूमा राखेँ भने त नि तपाईँहरूले मलाई पागल नै भन्नुहुन्छ। मलाई के लाग्छ थाहा छ मेरो मनभित्र, साँच्चै के भनेको के साथीहरू, मलाई कस्तो लाग्छ घरिघरि भने नि, ला हामी मर्छौँ होला है, अब हामी मर्छौँ नि, जतिसुकै बुढो भए पनि जतिसुकै यङै भए पनि मृत्यु त लेखेकै हुन्छ साथीहरू होइन। उमेर पुगेर मर्ने भन्ने हुँदैन होइन, मृत्यु भनेको जे कुरामा पनि भइरहेको हुन्छ होइन, जति एजले हुँदैन। अनि यत्रो कमाउनु अरे होइन, यत्रो सङ्घर्ष गर्नु अरे, बाजाबाज गर्नु अरे, ए मान्छेसँग लडाइँ कुस्ती गर्नु अरे, लास्टमा हेर्नु त लगेर जाने केही पनि होइन क्या। अनि अब हामी ल हामी उमेरले नै हामी मऱ्यौँ भने पनि साथीहरू हामी कति चाहिँ बाँच्छौँ होला, 60 बाँच्छौँ र? अहिलेको यो पल्युसनहरू देखेर, अब यो खुवाइहरू देखेर त हामी 60 पनि बाँच्दैनौँ होला जस्तो लाग्छ। अब आधी जिन्दगी त गइसक्यो, अब आउने दिनहरू पनि मान्छेसँग बाजेर कुस्ती गरेर मान्छेलाई डाहा गरेर अनि बुढाबुढी झगडा गरेर के बस्नु होला जस्तो लाग्छ। अहिले चाहिँ मलाई अब यो अलिकति यो मेरो अलिकति म्याच्योर दिमाग भएर पनि होला होइन, अलिकति अब सबै कुराहरू बुझ्ने भएर पनि होला कि त्यस्तो लाग्छ हौ साथीहरू। अनि म अनुपलाई पनि भन्छु क्या, कहिलेकाहीँ त पागल नै भन्छ मलाई अनुपले। सो साथीहरू म चाहिँ अहिले भेज मोमो खाँदैछु। मलाई कहाँको याद आउँछ भने नि साथीहरू, भेज मोमो चाहिँ खाँदा मलाई मेरो माइती गाउँको याद आउँछ क्या। काकरभिट्टामा चाहिँ भेज मोमो पाउँथ्यो क्या सानोदेखि म भेज मोमो
सरप्राइज, हामी अहिले तर दार्जिलिङ आएको छौँ।
हामी। अनि यहाँ चाहिँ मैले टिकटकमा देखेको थिएँ, अनि ट्राई गर्न मन लाग्यो क्या।
अनेस्ट भन्नु त कस्तो लाग्यो? मिठो छ है, सादा छ है, सुप दामी छ।
मिठो छ एकदम। भेज भनेपछि भेज टाइपको हुनु पऱ्यो क्या।
त्यो फेरि मसला बेसी खेलायो भने चाहिँ मलाई मन पर्दैन।
भेज मोमो क्या खाने बित्तिकै काकरभिट्टाको याद आइहाल्यो। सुप पनि एकदम दामी छ, सङ्लो
सङ्लो मिठो छ है।
एकदमै।
साथीहरू म पनि खाइदिएँ म त।
अलिक प्लेट मगाउन
हजुर
अलिक तपाईँको मगाउनु न
अझ एक प्लेट अरे भन्नुभयो।
म्याम, अझ एक प्लेट गरिदिनु। यहीँ खाने हो? अलिक धेरै स्टिम गरिदिनु ल, अलिक धेरै स्टिम गरिदिनु ल।
स्टिम
न टेस्ट मिठो छ हजुर।
मिठो छ, मसला धेर छैन नि त, न त भेज भन्ने बित्तिकै कोही कोहीलाई त्यति मसला हालिदिन्छ कि, त्यही बन्दा र त्यसको मात्रै मिठो छ प्याजको। ओके सुप मिठो छ है।
हजुर हजुर।
साथीहरू अब हामी खाने, त्यसपछि घर लाग्ने।
साथीहरू हामीले घर किन्यौँ तर रोयलको। लु त बाबा रोयल लिएर आउनु त। अब टोक, अब टोकेर देखा त टिङ्कु भाइलाई। एकछिन एकछिन एकछिन, आफू छिर्छ छिर्दैन त्यहाँ राख्न। ज्ञानी छ नि मेरो भाइ। छिर्त भाइ, छिर्त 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 भाइ।
कस्तो ठुलो छ टिङ्कु यसमा त।
सिकाउनुपर्छ।
ल कति तिम्रो घर ल्याइदिएको, तिमीलाई टोकेको टोकेको होइन नि त। तिमी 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 डराएको डराएको तिमी।
अलिकति बानी भइहाल्छ।
त्यहाँ ओछ्याइदिन्छु नि त म, डस्टा ओछ्याइदिन्छु, अनि यहीँ टुनटुन गर्नु ल।
होइन, टोक्नु हुँदैन, त्यहाँ मुत्ने चाहिँ हग्ने हो नि त
के
कहाँ हुन्छ
अबि अँ कहाँ हुन्छ, जिउ दुख्दैन क्या उसलाई?
यो ठाउँ नि यहाँ।
अँ हुँदैन हुँदैन हुँदैन।
अनि त्यो अनि यो के काम गर्छ अन्त?
अँ अब त्यो खाएको बेलामा ओरेको बेलामा झारो ओऱ्यो भने कहाँ डस्टा हुन्छ। आम्मामामामामा, तिमी त जेलमा पसेछौ त, तिमी जेलमा पसेको हो? आऊ नयाँ घर, कङ्ग्रेचुलेसन। आऊ खै कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
झ्यालो छ नि राम्रो।
निकालिदेऊ त एकछिन, निकालिदेऊ न।
अब ननिकाले अहिले
आऊ ल, खै कङ्ग्रेचुलेसन गरेको नयाँ घरमा तपाईँ, कङ्ग्रेचुलेसन।
आजा
आऊ
रातिलाई यसो है हाम्रोमा
हेर्दैछ। कौन है हम नहीं चिंता है बच्चा लोग को।
त्यो भित्र न हामी आउँछौँ, अब भिडियो बनाइहाल्छ, 5 मिनट भन्नु क्या यहाँ। ल
रोयलको घर आयो साथीहरू। अब रोयललाई निको भयो अनि अब रोयल आफ्नो घरमा चुच्छ, अब टिङ्कुले टोक्दैन।
ठोकिन्छ नानी,
यो ल्याउनुको कारण चाहिँ नि साथीहरू,
आजा आऊ
अब हजुरहरूलाई थाहा नै छ होइन, टिङ्कु कस्तो एग्रेसिभ छ, अनि कतिखेर फुत फुत यो निस्किन्छ होइन, अनि टोकेर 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 मारेर बाँचेको मान्छे हो कि, त्यही भएर मलाई कस्तो डर लाग्छ।
मानि हुन्छ।
अब यसरी त राख्नु मन थिएन, तर पनि अब यो चाहिँ, तर अब यस्तो हुन्छ सुत्ने बेलामा उठ्ने बेलामा चाहिँ अब हामीसँगै हुन्छ।
अनि यसलाई बाहिर निक्लिन मन लाग्यो भने यहाँ हामीसँग।
अनि अब यस्तो हुन्छ, यो भयो भने चाहिँ सेफ्टी भयो क्या साथीहरू। घर तपाईँको घर घर नयाँ घर कस्तो लाग्यो? मन परेन? मन परेन नयाँ घर? मन परेन मेरो मुटुलाई? टोकेर टोकेर बल्ल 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 निको भएको छ साथीहरू रोयल। मलाई त कस्तो खुसी लागिरहेको छ। अब उसको घर आयो।
साथीहरू अब हामीले खाना पनि खाइसक्यौँ। त्यसपछि अनि माया चाहिँ अघि नानीलाई सुताउनको लागि गइसकेको छ। अब मैले यहाँ भन्दाखेरि सब क्लियर गरिसकेँ। अब चाहिँ म पनि सुत्ने, भोलि फेरि एकदम धेरै काम छ कि घरको, तपाईँको अब घरको पनि काम छ, त्यसपछि अचार पनि बनाउनु पर्यो फेरि भोलि नै। त्यही भएर म बिहानै 7 बजे उठेर अनि घरतिर लाग्छु, घर बनाउनेतिर फिल्डमा लाग्छु। त्यसपछि फेरि यतापट्टि अचार पनि बनाउनु पर्यो, भ्याइ नभए हुन्छु म। अब म पनि सुत्छु। ओ my God, फेरि यता मायाहरू सबजना सुतिसकेको रहेछ, नानी पनि सुतेछ। ल साथीहरू, आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? लाइक गर्नु होला, कमेन्ट गर्नु होला, नबिर्सिनु होला, माया धेरै गरिराख्नु होला। अब जस्तो भ्याइ नभ्याइ पनि जस्तो सुकै हुन्छ, हामीले भ्लग हजुरहरूलाई लिएर आउने नै छौँ, अपडेट दिइराख्ने छौँ। अब नेक्स्ट डे न्यू भ्लग पनि फेरि लिएर आउनेछौँ। अहिलेलाई बाई बाई।